असल श्रीमती भनेर कसरी चिन्ने? असल श्रीमती हामीहरूले कसरी चिन्न सक्छौँ? जान्नुहोस्, कुनै पनि हजुरको श्रीमतीले हजुरको मनको कुरा बुझ्छ। हजुरले केही भन्नु पर्दैन, हजुरले चाहेको के हो, सोचेको के हो उसले जान्छ। हजुरको घरमा उसले एकदम नम्र बोल्छ, उसले आफूले केही कुरा भन्नै पर्दैन, उसको कुरा बुझिहाल्छ। उसले आफ्नो घरलाई फल्नाको घर भनेर अघि बढाउँछ। लक्ष्मीको जस्तो कृपा रहन्छ, लक्ष्मी माताको जस्तो व्यवहार रहन्छ, एकदम शुद्ध आचारमा छ, संस्कारमा छ भने ती उत्तम श्रीमती हुन्। र हामीहरूले अब मध्यम श्रीमती जानौँ, कस्ती व्यक्ति चाहिँ मध्यम श्रीमती हुन् भन्दाखेरि अब तपाईँले भनेका कुराहरू चाहिँ बुझ्न त बुझ्छिन्, तर तपाईँले अराइरहनुपर्छ अनि आफूलाई सुधारेर चाहिँ अघि बढ्न खोज्छिन्, हजुरको सल्लाह लिन खोज्छिन् अनि तपाईँले केही कुरा चाहिँ उनलाई चाहिँ बुझाइरहनुपर्छ। यस्तै श्रीमती चाहिँ मध्यम श्रीमती हुन्। र अब कस्ती श्रीमतीलाई चाहिँ एकदम अधम श्रीमती, खत्तम श्रीमती भन्छ भन्दाखेरि अब हजुरहरूसँग मुखमुखे लाग्छ अनि कुराहरू भन्यो अर्को कुरा निकाल्छ, घरमा झगडा निकालिरहन्छ, आफ्ना घरका कुराहरू बाहिर गएर भनिरहन्छ। यस्तै श्रीमती एकदम अधम श्रीमती हो। र अर्को महाअधम भनेको छ अधममा पनि तल्लो श्रेणीको, जसले आफ्नो घरका कुरा बाहिर गएर काटिरहन्छ, आफ्नो पतिको कुरा काट्छ, आफ्नो परिवारको कुरा काट्छ, खालि कुरा काट्नमा जिन्दगी बिताइरहेको छ र आफूले गर्ने पनि केही होइन, तर आफू अलिकति ठुलो भए जस्तो अनुभव गर्छ, एकदम घमण्ड गर्छ। यस्तो महाअधम, अधममा पनि तल्लो श्रेणीको श्रीमती हो। यो कुरा चाहिँ श्रीमानमा पनि लागु हुन्छ। श्रीमान पनि यस्तै छ भने त्यो श्रीमान पनि एकदम महाअधम श्रीमान हो। त्यही भएर हजुरले श्रीमान श्रीमती पहिचान गर्दा यी कुरा बुझेर अघि बढ्नुहोस्। शास्त्रहरूमा पनि भनेको छ, पत्नीं मनोरमा देवी मनोवृत्तानुसारिणीं तारिणीं दुर्ग संसार सागरस्य कुलोद्भवाम। पत्नीं मनोरमा देवी, पति पत्नी भनेको कस्तो हुनुपर्छ भन्दा मनोरमा देवीले जस्तो मनका कुरा ठ्याक्कै बुझ्ने, एउटाको कुरा अर्काले बुझिहाल्ने, केही भन्नै नपर्ने त्यस्तो अवस्थाका पति पत्नी। पत्नी मनोरमा देवी मनोवृत्तानुसारिणी, मनका कुराहरूलाई दुःख परेको बेलामा पनि तपाईँको मनलाई आहा भनोस्, हजुरको दुःख बुझोस्, दुःखमा हजुरको त्यो हातलाई समातेर अघि बढोस्, दुःखमा छोड्दै नछोडोस्, हजुरलाई सल्लाह सुझाव दियोस्, हजुरको कुराहरू एकदम बुझोस्, मनलाई पनि आहा गरेर शीतल दियोस्। त्यस्तो शीतल प्रदान गर्ने वाला व्यक्ति मनोवृत्तानुसारिणी। तारिणीम दुर्ग संसार सागरस्य कुलोद्भवाम, कस्तो भन्दा तपाईँको दुःखको सागरबाट, दुर्गतिको सागरबाट, त्यो महादुर्गतिकोबाट पनि हजुरलाई तारणहार गर्न सक्ने, दुःखमा पनि हजुरलाई आत्मबल दिन सक्ने त्यस्तो पति पत्नी भयो भने जिन्दगी अघि बढ्छ भनेर शास्त्रमा भनेको छ। पति तपाईँले चुज गर्दै हुनुहुन्छ, पति रोज्दै हुनुहुन्छ भने यो कुराहरूलाई जान्नुहोस् र पत्नी कुराहरू पत्नीलाई चुज गर्न चाहनुहुन्छ भने यी कुराहरू फलो गर्नुहोस्। शास्त्रले बताइएको छ, रूप होइन, चित्र होइन, चरित्र सफा हुनुपर्छ। चित्रमा भन्दा चरित्रमा ध्यान देऊ। जसको चरित्र अद्भुत रहोस्, दिव्य रहोस्, हजुरको जिन्दगी धन्य धन्य हुनेछ। जय शम्भु।